सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलि र नेता माधव कुमार नेपालबीच भेट हुने भएको छ। स्रोतका अनुसार उनीहरूबीच बिहान 11 बजे पार्टी कार्यालय धुम्बाहाराईमा भेट हुन लागेको जनाइएको छ। एमाले भित्र विवाद बढेपछि दुवै पक्षका केही नेताहरूले प्रधानमन्त्री ओलि र नेपालबीच संवाद गराउन प्रयत्न गरिरहेका थिए। त्यही प्रयत्नको फलस्वरूप आज उनीहरूबीच भेट हुने भएको हो। नेता नेपालले बालुवाटारमा होइन पार्टी केन्द्रीय कार्यालयमा भेटौँ भनेपछि भेट धुम्बाहाराईमा हुन लागेको हो। भेटमा ओलि र नेपालसँगै दुवै पक्षका अरू केही नेताहरू सहभागी हुने स्रोतले बताएको छ। सर्वोच्च अदालतको आदेशसँगै एमाले बिउतिएपछि प्रधानमन्त्री ओलि र नेपाल पक्षका नेताहरूबीच औपचारिक रूपमा कुनै भेटघाट र संवाद भएको छैन। प्रधानमन्त्री ओलीले फागुन 28 गते एकलौटी रूपमा केन्द्रीय समितिको बैठक राखेर नेता नेपालसहित सो समूहका मुख्य नेताहरूको जिम्मेवारी खोसेर पूर्व माओवादी नेताहरूलाई केन्द्रीय समिति सदस्यमा नियुक्त गरेपछि एमाले भित्रको विवाद तीव्र रूपले बढेको छ। प्रधानमन्त्री ओलीले 28 गते गरेको निर्णयको प्रतिक्रियामा नेपाल समूहले समानान्तर विभागहरू गठन गरेको छ भने चैत 4 र 5 गते राष्ट्रिय भेला बोलाएको छ। आइतबार साँझ मात्रै नेपाल पक्षका 11 जना स्थायी कमिटी सदस्यले वक्तव्य जारी गर्दै ओलीको कदमको विरोध मात्र गरेका छैनन्, एमाले पुनर्गठन गर्ने जिम्मेवारीमा संलग्न हुन नेता तथा कार्यकर्तालाई आह्वान समेत गरेका छन्। प्रधानमन्त्री ओलीले चैत 7 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएका छन्। भोलि चैत 3 गते चियापानका लागि निम्तो दिएका छन्। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै नेपाल पक्षका नेताहरूलाई पनि सो बैठकमा आउन भने पनि 28 गतेको उनले गरेको निर्णय फिर्ता नहुन्जेल केन्द्रीय समितिको बैठक र चियापानमा जाने मनस्थितिमा आफूहरू नरहेको नेपाल निकट एक केन्द्रीय सदस्यले बताएका छन्।